छु। यो बुलमा सम्पूर्ण फाइनेन्सहरू 1000 रुपियाँ हुन्छ भनेकै छु मैले।
हेलो।
हजुर, अरू भन्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सुन्नु न, तपाईँको रिप्लाई चाहिँ एकदम डिप्लोमेटिक नै छ होइन, अलिक डिप्लोमेट टाइपको रिप्लाई दिनु। सुशील सरको चाहिँ अलिकति रुडै छ क्या। अब हुन त अब त उहाँको नेचरै पनि होला, त्यसमा त अब त्यो हामीलाई त्यस्तो केही गुनासो पनि छैन होइन। तर अब जस्तो रुड भन्दा पनि डिप्लोमेट टाइपले नै रिप्लाई दिँदाखेरि पनि सबैले बुझिहाल्छ नि, अरे त्यस्तो त्यो नबुझ्ने मान्छेहरू त त्यस्तो कोही पनि यहाँ क्लब हाउसमा आएका त छैनन् पक्कै पनि। त्यसो मैले सुशील सरलाई कमेन्ट केही पनि गरेको पनि होइन, मैले अब आफ्नो एउटा एक्सप्रेसन चाहिँ मैले दिएको मात्रै हो होइन। अनि अर्को एउटा कुरा के छ भने सर, जस्तै अहिले पोलिटिकल सिचुएसनले गर्दाखेरि नै अहिलेको मार्केट चाहिँ यो बुलिस टाइपमा गएको भन्ने चाहिँ एउटा हाम्रो सोचाइ छ होइन। जस्तै अब त्यो फर्स्ट भनेको चाहिँ जुन गठबन्धन भयो, त्यस पछाडि अब विष्णु पौडेल, त्यसपछि अब मौद्रिक नीति, त्यो त कारणले गर्दाखेरि माथि आयो। अब अहिले धेरै न्युजहरू पनि आइरहेछ क्या, अब यो गठबन्धनमा पनि त्यस्तै अस्ति अब आजै पनि चन्द्र भण्डारीले अब कस्तो कस्तो कुराहरू गर्नुभयो र यो चाहिँ बेलन फुलाएर फुकै जस्तो चाहिँ यो टाइपको मार्केटलाई चाहिँ भोलि अब त्यो टाइपको चाहिँ एउटा कुनै ब्याड न्युज आउँदाखेरि चाहिँ कतिको इफेक्ट गर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई केही कुरा भन्छु भने तपाईँहरूलाई के लाग्ला भने यो कुरा कतिको ठिक हो होइन, तपाईँहरूलाई गाह्रो लाग्ला। तर म के भन्छु भने विष्णु सर जो हुनुहुन्छ, विष्णु पौडेल हाम्रो अर्थमन्त्रीजी हो, उहाँ चाहिँ राइट टाइम राइट प्लेस होइन, right time right place at the right time भनिन्छ नि जुन, उहाँ पुग्नु भएको छ। तपाईँ हेर्नुहोस्, लिक्विडिटी सहज भएकै थियो, तपाईँको ब्याज दर घटि नै रहेको थियो, राष्ट्र ब्याङ्कले फुकुवा गर्नु नै पर्ने थियो सबै कुरा, तर उहाँ आएर उहाँले राम्रो दुई शब्द राखिदिनु भएको छ र त्यसमाथि त चाहिँ उहाँले राष्ट्र ब्याङ्कसँग सहजीकरण गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ मार्केट यहाँ पुगेको। अब मान्नुस् गठबन्धन टुट्यो, मान्नुस् विष्णु पौडेल ज्यू अर्थमन्त्री रहनु भएन मान्नुस् भने पनि मार्केट घट्नेवाला छैन। त्यति म आफ्नो एक्सपिरियन्सले तपाईँहरूलाई भन्न सक्छु, चिन्तै नगर्नुहोस्। मार्केट भनेको लिक्विडिटी र तपाईँको ब्याज दरले चल्ने हो, जुन चाहिँ अहिले घट्नेवाला छैन है साथीहरू। दसैँपछि जब सम्पूर्ण व्यापारीहरूको, सम्पूर्ण व्यक्तिहरूको पैसा, तपाईँको बोनसहरूको, कर्मचारीहरूको पैसा होइन, यो सम्पूर्ण पैसा जब तपाईँको फेरि आउँछ नि मार्केटमा, तपाईँको मार्केटको लिक्विडिटी जुन अहिले 78 79मा चलिरहेको छ, त्यो 76 77सम्म आउँछ। तपाईँको मार्केटमा जुन हिसाबले बढ्छ नि मार्केट, तपाईँहरूले कल्पना पनि गर्न सक्नु भएको छैन है साथीहरू। धन्यवाद।
तपाईँ यहाँनिर बलिको बोको बन्न आएको होइन दाइ, ठिक छ? यहाँ कसैको यो यहाँ के भन्छ, एउटा उखान के छ भने नि, आफ्नो एक रुपियाँ जोगाउनको लागि कसैको जहाज डुबाइदिने होइन क्या। त्यो आफ्नो एक रुपियाँ जोगाउनको लागि कसैको जहाज डुबाउने नियत नराख्नु साथीभाइहरू, ठिक छ?
सही कुरा।
मेरो स्वर ठुलो छ, यो कुरा बुझ्नुहोस् होला, होइन? मलाई जसले मन पर्दैन त्यसले मलाई ब्लक हानिदिनु होला, होइन? र अर्को कुरा, यहाँ आएर है यो स्क्रिप्ट कति पुग्छ भनेको यो टोटली स्वार्थमा प्रेरित भएर बोलेका मान्छेहरूको हामीलाई यहाँ यो ग्रुपमा हामीलाई आवश्यकता पनि छैन, होइन?
सही कुरा।
हामीलाई पनि थाहा छ, हामी पनि क्यालकुलेसन गर्छौँ। हामीलाई यहाँ भएका साथीभाइहरूको सबैको मतलब धेरै जसोलाई म एकदम करिब तरिकाले चिन्छु, किन यहाँ भएका अघि 11 जना मध्ये 600 जना त मेरो फेसबुक मेसेन्जरमा जोडिएका छन्।
स्योर।
सबैको नामबाट आउँछन्, सबै मलाई थाहा छ, होइन?
उम्,
अहिले मलाई यहाँ तपाईँहरू कुरा गर्दा गर्दा मलाई पछाडि कति मेसेज आइसकेको छ पर्सनलमा, त्यो मलाई पनि थाहा छ, होइन?
उम्,
को मान्छे कस्तो छ त्यो हामीले एकदम, र जसले यहाँ आएर धेरै त्यो चाप्लुसी कुरा गरिरहेछन् त्यसको पनि अर्थ हामीले बुझेका छन्।
उम्,
दिपेन्द्र अग्रवाल कुनै किसिमको तपाईँलाई लाग्छ कि यो मन्दबुद्धि मान्छे हो, यो भ्रमबाट हामी बाहिर निस्क्यौँ पहिले, होइन? र यो कसैलाई फसाउने काम, कसैलाई अप्ठ्यारो पार्ने काम, कसैलाई यो मतलब फसाउने कामबाट हामी त्यसरी गरेर तपाईँ दुई पैसा कमाउन सक्नुहुन्न। उहाँले ठिक भन्नुभयो, हामीले सपना कतिको बोकेका छौँ, 5000 प्लस, 6000 प्लस। आज 2 रुपियाँ तलमाथि हुँदाखेरि, 10% तलमाथि हुँदाखेरि हाम्रो मुटु कामेर आउँछ भने what can we do? हामी अगाडि कसरी बढ्ने? यो दिनका दिन आएर एउटै कुरा सोध्ने, सर कुनमा सर्किट लगाउने भोलि, अनि त्यही किनेर बस्ने, अनि सर भोलि के गर्ने, सर भोलि कुनमा सर्किट लाग्छ, सर जिएफसिएल के हुन्छ, सर एनएफएस के हुन्छ, सर बिएफसी के हुन्छ।
एकदम।
यो होइन क्वेसन।
उम्, सही कुरा।
तपाईँ यहाँ आएर स्ट्राटेजिकल लेभलको कुरा गर्ने हो। बारम्बार भन्छु, मार्केट 6000 जान्छ, तपाईँ के दिपेन्द्र अग्रवाललाई मात्रै पक्रेर बस्नुहुन्छ?
उम्,
तपाईँको आफ्नो पनि स्ट्राटेजी हुनु पर्यो नि। तपाईँ आफ्नो स्ट्राटेजी ल्याएर कुरा गर्नु न, दाइ मैले यो यो गरेको छु, यसको अगाडि परिणाम के हुन्छ, होइन? वा दिपेन्द्र दाईको स्ट्राटेजी के छ, मार्केट भोलि कस्तो जान्छ, कुनले लिड गर्छ, त्यस्ता त्यस्ता कुरा बुझ्यौँ भने त्यो लिड जाने मध्ये आफूले पनि सर्च गर्ने हो क्या।
कि हो ल अब नबढेको स्क्रिप्ट कुन रहेछ होइन, होल्डिङ कसको छ। म त के भन्छु भने तपाईँ कसैको पनि त्यो टेक्निकल हेर्नु पर्दैन। तपाईँ 2 घन्टा, तपाईँ मार्केट सकेपछिको 2 घन्टा तपाईँहरूले फ्लोर सिट एनालाइसिस गर्नुभयो भने तपाईँलाई कोही पनि मान्छे चाहिँदैन, तपाईँलाई पैसा कमाउनुबाट कसैले पनि रोक्न सक्दैन।
हजुर, त्यही हो, सही कुरा सर।
र यो चिप क्वालिटीको कुरा चाहिँ यो ग्रुपमा चाहिँ नगरौँ है। हाम्रो एकदम सभ्य ग्रुप छ र हामीले जति मान्छेलाई यहाँ मोडमा माथि तानेको छ त्यति कुनै पनि ग्रुपले पनि तान्दैन। त्यसले गर्दा यहाँ बोल्न पाएको छु भन्ने बित्तिकै है जे पाइ त्यही कुरा नगर्नुहोस् होइन। मैले के भनेको छु तपाईँहरूलाई, रिसाउन तपाईँहरूले बाध्य बनाउनु भएको छ मलाई। त सुरुदेखि म भन्दैछु है, जतिखेर जुन दिनदेखि त्यो न्युज निक्लेको थियो, सेबोलले निकालेको थियो स्क्रिप्ट तोकेर बोल्न, त्यो दिनदेखि म भन्दैछु स्क्रिप्टको कुरा नगरौँ, स्क्रिप्टको कुरा नगरौँ भन्दा पनि तपाईँहरू खालि त्यही कुरा गरेर आउनुहुन्छ होइन।
हो
जसले स्ट्राटेजिकल लेभलको राम्रो कुरा गरेको छ त्यसलाई हामीले के बोलेको छ? छैन नि। बारम्बार भन्दाखेरि यत्र मान्छेले सुनिरहेछ, थाहा हुँदैन ए यस्तो कुरा नगर्नु भन्दैछ। हाम्रो ग्रुपको नियम नै छ नबोल्नु भनेर, किन बोल्नुहुन्छ?
हो
त्यस्तो काम नगरौँ साथीभाइहरू। र मबाट कसैलाई रिस उठेको छ भने यो ग्रुप छोडेर जाँदा हुन्छ है।
सर, मैले एउटा कुरा।
धन्यवाद साथी, तपाईँको हरेक कुरा एकदम हरेक मोडले सुन्दै हुनुहुन्छ र पक्कै पनि त्यसलाई अनुसरण गर्छौँ हामी, होइन? अन्तिममा मैले के भन्न चाहेँ भने आफूलाई यति ठुलो बनाउनुहोस् कि भगवान पनि आएर तपाईँलाई सोधोस् तपाईँको भाग्यमा के लेखौँ। म त्यसै कुरामा विश्वास गर्छु, मैले गरेको छु, मैले आजसम्म त्यही कुरामा विश्वास गरेको छु, कसैको अगाडि रोएको छैन, कसैलाई कुनै कुराको लागि जिम्मेवार बनाएको छुइनँ। कति वर्ष भयो तपाईँहरूले मलाई यहाँ यो क्लब हाउसमा मलाई यो तपाईँले मलाई सुन्नु भएको छ तपाईँहरूले फेसबुकहरूमा, होइन? आज एक दिन त भएको छैन नि, मलाई वर्षौँ भइसक्यो यहाँ। जो मान्छेहरू तपाईँको निर्बल हुन्छन्, जो मान्छेहरू सक्षम हुन्नन्, जो मान्छेहरूलाई आफूमाथि शक हुन्छ, तिनीहरू कतै पुग्नेवाला नै छैनन्। मार्केट 5000 होइन, मार्केट 50,000 पुगे पनि उनीहरूले लस नै दिन्छन् साथीहरू, दिएको देखेको छु। म कुनै सिधै अरबपति खरबपतिको खानदानबाट त आउँदिनँ, म पनि 10 कित्ताबाट नै सुरु गरेको छु। त्यसैले म भन्छु म पनि 10 कित्ते हो। 10बाट 100 पुगेँ, 100बाट 1000 पुगेँ, 1000बाट 10,000 पुगेँ, लाख पुगेँ, होइन? मैले फेरि भने अहिले 1 करोड कित्ता पनि दियो भने त्यो पनि राखेर देखाउँला, होइन? मार्केटमा 1 लाख कित्ताभन्दा बढी एउटै अर्डर चाहिँ लिन्न, होइन? आफूलाई मजबुत गर्दै जाने हो नि, होइन? सो त्यसैले मैले भने त्यसको लागि म अनुसरण के गर्छु भने जहिले पनि बिहान तपाईँहरू पनि उठ्नुहुन्छ भने त्यस बेला भन्नुहोस्, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे बता तेरी रजा क्या है। बुझ्नुभयो? आफूलाई यति ठुलो बनाउनुहोस् साथीहरू कि सबैले तपाईँको बारेमा भगवान्ले सोधोस्, व्यक्ति त छोड्नुहोस्, भगवान्ले सोधोस् कि तेरो भाग्यमा के लेखौँ त्यस्तो कि जुन त चाहन्छस्। हामी त्यस्तो बन्नुपर्छ। यो होइन म 10बाट 100, 100बाट 1000 पुग्दा मलाई पनि धेरै कुरा गाह्रो भएको थियो, धेरै कुरा मलाई पनि अप्ठ्यारो भएको थियो। लोनभन्दा मेरो पोर्टफोलियो आदि पनि भएको थियो, एकपल्ट होइन दुई तिनपल्ट। तर मलाई यो थाहा छ मेरो भगवान् मसँग हुनुहुन्छ। उहाँले मैले कसैको नराम्रो गरेको छुइनँ भने मेरो पनि नराम्रो हुँदैन। सो त्यति सोचेर हिँड्नुभयो भने पुग्छ नि, पुग्छ। र अर्को कुरा फेरि मैले भने यो जुन हिसाबले मैले कुराहरू सुनिरहेको छु साथीहरूको, यो एकदम राम्रो भएको छ। एकदमै राम्रो के भएको छ भने हामीले 2700मै सुन्न पायौँ यो कुराहरू, नत्र यो के हुन्थ्यो भने 8000 7000 पुगेर झर्दाखेरि सुन्न पाइन्थ्यो यो रोइल, होइन? सो जो साथीहरूलाई फेरि मैले भने यहाँ तपाईँहरूको नाफा पनि लिएका छैनौँ भने घाटा पनि तपाईँहरूकै हुनुपर्छ नि। सुन्नु भएको छ कहिलेदेखि? तपाईँको 2600देखि सुन्नु भएको छ कि तपाईँले 300देखि सुन्नु भएको छ, कसलाई थाहा छ, होइन? सो यो कुरालाई कसरी बुझ्नु पर्यो भने म आएर जब बोलिरहेको हुन्छु त्यो म आफ्नो लागि टार्गेटहरू सेट गरेर बोलिरहेको हुन्छु, तपाईँहरूको लागि त्यो सही नहुन सक्छ।
र म जब बाइङ बस्छु मलाई हजारौं मान्छेले लाखौं कित्ता दिइरहेको हुन्छ, मैले त आएर बोलिरहेको हुन्न, किन दिस? मैले बाई राखेँ दियो, त्यसको नाफा नोक्सान मेरो, त्यो अरू कसैको होइन नि साथीहरू। कतै न कतै एउटा कमजोरीको भान हुन्छ त्यहाँबाट कि ओहो म त मरेँ, म त सिद्धियो। त्यसले मैले भने, र फेरि पनि म भन्छु, तपाईँलाई यस्तो लाग्छ यहाँबाट डुबिन्छ भने बेच्नुहोस्, कुनै पनि स्क्रिप्ट छ बेच्नुहोस्, चाहे त्यो 10,000को स्क्रिप्ट छ भोलि 100मा पनि आउन सक्छ। र कतिका कम्पनीहरू त दुनियाँभरिमा यस्ता थिए, तपाईँहरूलाई बताइदिन्छु, 1 लाख चलिरहेछ र एक रातपछि त्यसको भ्यालु 0 पनि भएको छ। सत्यम कम्प्युटर्स भन्ने थियो सायद इन्डियामा, एक्ज्याक्ट नाम याद छैन, तर त्यस्तो भएको थियो होइन। भोलि कम्पनी नै बन्द भइदियो भने के मेरो जिम्मेवारी हुन्छ कुनै? यो कुराहरू साथीहरूले सोच्नु पर्यो। फेरि पनि मैले भने, म सम्पूर्ण साथीहरूको लागि यहाँ छुइनँ। जो हाम्रा साथीहरू छन्, हाम्रो साँच्चीकै कम्युनिटीमा विश्वास गर्छन्, फाइनेन्स आर्मी वा हाम्रा साथीभाइ, उनीहरूको लागि छु। जो साथीहरूले ममा बिलिभ गर्नुहुन्न वा मेरो कुराहरूमा तपाईँहरूको बिलिभ छैन, प्लिज यो कम्युनिटी जोइन नगर्नुहोस्। तपाईँहरूलाई किन गाह्रो पार्नुहुन्छ आफूलाई, होइन? सो यो कुरा चाहिँ हजुरहरूले एकदम ध्यान दिनुहोस्, होइन? तपाईँहरूलाई राम्रो लागिरहेको छैन, छोड्नुहोस् नि, किन लाग्नु पर्यो त्यो व्यक्तिको पछाडि? तपाईँ 2200 देखि 5000 हुन्छ भनेर आफ्नो लोभले आउनु भएको थियो नि, कि मेरो लोभले? कि तपाईँ दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पैसा तिर्न आउनु भएको थियो? आफ्नो लागि आउनु भएको थियो नि। घाटा भयो भने तपाईँको आफ्नो हुनुपर्ने नि। ल, केही फरक पर्दैन, तिरौँला, तर त्यसको लागि पनि शर्तहरू हुन्छन्, होइन? बाकायदा कन्ट्र्याक्ट पेपर बनाउँछौँ, चेक लिन्छौँ, आउनुहोस्। एउटा होइन 1000 मान्छे आउँदा पनि हुन्छ, 1000 कित्ता होइन 1 लाख कित्तावाला पनि आउँदा हुन्छ, आउनु पर्यो। तर शर्तहरू एकदम राम्ररी डिफाइन गरेर हामी गरिदिन्छौँ। भोलि त्यहाँबाट मुनि नाफा त हाम्रो हो नि, तपाईँहरूको होइन नि। त्यो कुरा पनि यही क्लब हाउसमा राखिदिउँ होला, होइन? सो प्लिज म फेरि आग्रह गरेँ, जो साथीहरूलाई म ठिक लाग्दैन, मेरो कुरा ठिक लाग्दैन, प्लिज छोडिदिनुहोस्, छोडिदिनुहोस्। हामीलाई एक्लै त छोड्न सक्नुहुन्छ नि। हामीलाई न तपाईँहरूलाई म चाहिएको छ, न मलाई तपाईँहरू चाहिएको छ भने किन यहाँ जबरजस्तीको त्यस्तो गठबन्धनमा किन बस्ने? जब बुढाबुढीलाई एकअर्का मन पर्दैन भने तिनीहरूले पनि डिभोर्स गर्छन् भने म त कोही पनि होइन नि यार, होइन? एउटा व्यक्ति मात्र कोसिस गरेर आएको छु साथीभाइहरूको राम्रो होस्। यदि मबाट नराम्रो हुन्छ भने म छोडिदिन्छु त्यो पनि, है। सो